आज उम्मेद्वारको अन्तिम नामावली प्रकाशन। शान्ति सम्झौताको 18 वर्ष पूरा, पीडित अझै पनि न्यायको प्रतीक्षामा। दुर्गा प्रसाईलाई 5 दिन थुनामै राख्ने अनुमति। भारतीय सेनाध्यक्ष द्विवेदी आज नेपाल आउँदै। रासोपाको केन्द्रीय समिति बैठक आज पनि। सहकारी पीडितले आज काठमाडौँमा प्रदर्शन गर्ने। सांसद बजगाईले फिर्ता लिए मन्त्रीमाथि लगाएको आरोप। शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न सहकार्य गर्ने प्रचण्डको अपील। उपनिर्वाचनमा सेना परिचालनको तयारी। कार्यकारीलाई सबै अधिकार दिँदा विद्युत प्राधिकरणमा समस्या रहेको मन्त्री खड्काको भनाई। आज 35औं अन्तर्राष्ट्रिय बाल अधिकार दिवस मनाइँदै जलवायु परिवर्तनबाट हुने संकट सघाउन सरकार प्रतिबद्ध रहेको वनमन्त्री शाहीको भनाई। उपनिर्वाचनमा रुकुम पूर्वबाट विजयी हुन थाल्यो माओवादी। एसएसपीमाथि अनुसन्धान जारी, इन्सपेक्टर सहित 6 जनालाई मुद्दा चलाउनु पर्ने सीआईबीको राय। पर्यटन मन्त्री पाण्डेसँग सांसद बजगाईले मागे माफी। न्युजिल्यान्ड पठाइदिन्छु भन्दै ठगी गर्ने व्यक्ति पक्राउ। आज देशका धेरै ठाउँको मौसम सफा। र अन्तर्राष्ट्रिय खबरमा डोनाल्ड ट्रम्प व्हाइट हाउस फर्केपछि चिनिया युआनमाथि थप सङ्कट। भारतको पश्चिम बङ्गालमा चट्याङ लागेर 11 जनाको ज्यान गयो। र खेल खबरमा एनपीएलमा सुदूरपश्चिम टोलीलाई नेपाल टेलिकमद्वारा प्रायोजन। अब खबरहरू विस्तारमा सुन्नुहोस्। स्थानीय तह उपनिर्वाचन अन्तर्गत बुधबार उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुँदैछ। त्यसअघि उम्मेद्वारलाई नाम फिर्ता लिन निर्वाचन आयोगले समय दिएको छ। आयोगका अनुसार बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिन सक्नेछन् भने त्यसपछि दिउँसो 1 बजेदेखि 3 बजेसम्म अन्तिम नामावली प्रकाशन हुनेछ। दिउँसो 3 देखि 5 बजेसम्म आयोगले उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्नेछ भने मङ्सिर 16 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान तय भएको छ भने 44 पदका लागि हुन लागेको निर्वाचनमा 410 जनाले उम्मेदवारी दिएका छन्। विस्तृत शान्ति सम्झौता भएको 18 वर्ष पूरा भएको छ। 2063 मङ्सिर 5मा तत्कालीन सरकार र सशस्त्र विद्रोही माओवादीबीच द्वन्द्वको विधिवत अन्त्य गरेर शान्तिपूर्ण ढंगले अघि बढ्ने सहमति भएको थियो। सम्झौता अनुसार सशस्त्र द्वन्द्वबाट उत्पन्न विषम परिस्थितिलाई सामान्यकरण गर्दै समाजमा शान्ति कायम गर्न, मानवता विरुद्धको अपराधमा संलग्नको सत्य अन्वेषण गरी दोषीलाई कारवाही गर्ने उद्देश्य राखिएको थियो। लामो राजनीतिक रस्ताकसीका बीच सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निर्भर तथा मेलमिलाप आयोग 2071 माघ 27 गते गठन गर्यो। सरकार र द्वन्द्वरत पक्षबीच सम्झौता भएको 8.5 वर्षपछि यी दुई आयोग बनेका थिए। दुवै आयोगले पीडितहरूको निवेदन लिने र क्षतिपूर्तिको सामान्य काम गरे पनि अरू प्रक्रिया अगाडि बढाउन सकेन। राजनीतिक दलबीच बक्यौता नहुँदा लामो समयसम्म शान्ति प्रक्रियाका बाँकी काम पूरा हुन नसकेको गुनासो व्याप्त रहेको छ। 2052 फागुन 1 गतेदेखि चलेको 10 वर्षे सशस्त्र द्वन्द्वलाई विराम लगाउन तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच 12 बुँदे विस्तृत शान्ति सम्झौता भएको थियो। सम्झौताकै आधारमा अन्तरिम संविधान, दुई पटक संविधान सभाको निर्वाचन, संविधान निर्माण लगायतका काम पूरा भए नेपालको विशेषतामा अगाडि बढेको शान्ति प्रक्रियाको बाँकी कामका रूपमा रहेको पीडितलाई राहत, क्षतिपूर्ति तथा परिपूरण गर्ने र द्वन्द्वका कारणको खोजी गरेर आगामी दिनमा दोहोरिन नदिन आवश्यक पहल जरुरी रहेको छ। सम्झौतापछि देशमा राजनीतिक परिवर्तन भए, जनताका प्रतिनिधिले लेखेको संविधान जारी भए, नेपाली नागरिक खास अर्थमा सार्वभौम भए। त्यस्तै हतियार व्यवस्थापन तथा तत्कालीन माओवादीका लडाकु व्यवस्थापन जस्ता महत्त्वपूर्ण काम पूरा भए पनि द्वन्द्व पीडितले न्याय पाउन नसक्दा समाजमा असन्तुष्टि कायमै रहेको छ। आफन्त बेपत्ता भएका नागरिकले कहिले न्याय पाउने हो भन्ने प्रश्न कायमै रहेको छ। साइबर अपराधको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अदालतले 5 दिन थुनामै राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। म्याद थपका लागि जिल्ला अदालत काठमाडौँ पुर्याइएका उनलाई न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले 5 दिन हिरासतमै राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। हिजो भक्तपुर स्थित निवासबाट पक्राउ परेका प्रसाईलाई आज काठमाडौँ जिल्ला अदालतमा पेश गरिएको हो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हिजो नै थप अनुसन्धानका लागि साइबर ब्युरोलाई बुझाएको थियो। उनलाई हिजो नै अदालत लग्ने तयारी गरिए पनि अबेर भएको र कागजातहरू मिलाउनु पर्ने भएकाले आज मात्रै उपस्थित गराइएको हो। अस्ति सोमबार प्रसाईले कम्बोडियाको टेलिकम कम्पनीमा प्रधानमन्त्री केपी शर्मा ओलीले 32.5 अर्ब लगानी गरेको प्रमाण भन्दै नक्कली र कृत्य गरिएका कागजात सार्वजनिक गरेका थिए। प्रधानमन्त्री ओलीमाथि जघन्य आरोप लगाएपछि पक्राउ परेका प्रसाईमाथि कृत्यसहित साइबर अपराध लगायत अन्य विविध कसुरमा पनि अनुसन्धान हुने सीआईबीका एसपी तथा प्रवक्ता होवेन्द्र बोगटीले जानकारी दिएका छन्। भारतका स्थल सेनाध्यक्ष जनरल उपेन्द्र द्विवेदी आज 5 दिने भ्रमणका लागि नेपाल आउँदैछन्। राष्ट्रपति एवं नेपाली सेनाका परमाधिपति रामचन्द्र पौडेलले त्यस अवसरमा उनलाई भोलि नेपाली सेनाको मानार्थ महारथीको सम्मान प्रदान गर्ने सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। भारतीय सेनाध्यक्ष द्विवेदीले नेपाल भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओली, रक्षा मन्त्री मानवीर राई र समक्षी प्रधान सेनापति अशोक राज सिगदेलसँग भेटवार्ता गर्नेछन्। नेपाल भ्रमणका क्रममा सेनाध्यक्ष द्विवेदीले सैनिक मञ्च टुडीखेलको वीर स्मारक श्रद्धाञ्जली अर्पण र जङ्गी अड्डामा सम्मान गारताको निरीक्षण गर्नेछन्। उनले कमाण्ड तथा स्टाफ कलेजका विद्यार्थीसँग अन्तर्क्रिया र पश्चिम पृतनाको भ्रमण गर्नेछन् भने प्रधान सेनापति सिगदेलको औपचारिक निमन्त्रणामा सेनाध्यक्ष द्विवेदी नेपाल भ्रमणमा आउन लागेका हुन्। नेपाल र भारतबीच सन् 1950 देखि एक अर्काको देशका सेना प्रमुखलाई मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्ने अनुपम परम्परा रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय समितिको बैठक बुधबार पनि बस्दैछ। सभापति रवि लामिछाने सहकारीको बचत रकम अपचलन आरोपमा पक्राउ परेपछि त्यसको विरोधमा आन्दोलन गरिरहेको रासोपाले दोस्रो चरणको आन्दोलनको स्वरूप लगायतको विषयमा छलफल गर्न केन्द्रीय समिति बैठक बोलाएको हो। यसअघि मंगलबार साँझ बसेको बैठकले ठोस निर्णय गर्न नसकेपछि पुनः बैठक बस्न लागेको हो। बैठक दिउँसो 3 बजे पार्टी कार्यालय चमती वनस्थलीमा बस्ने सहप्रवक्ता प्रतिभा रावलले जानकारी दिइन्। आजको बैठकले पार्टीको दोस्रो चरणको कार्यक्रमबारे ठोस निर्णय लिने उनले बताएका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले बुधबार बचत रकम फिर्ता गराउन दबाव दिने उद्देश्यले काठमाडौँ केन्द्रित आन्दोलन गर्दैछ। बिहान 11:30 बजे काठमाडौँ उपत्यकाका विभिन्न 5 स्थानमा भेला भएर दबावमूलक कार्यक्रम गर्न लागेको अभियन्ता सन्तोष पन्तले जानकारी दिए। उनका अनुसार काठमाडौँको चाबहिल चौक, कालीमाटी र सोह्रखुट्टे चोकमा सहकारी पीडितहरूलाई भेला हुन आह्वान गरिएको छ। त्यस्तै ललितपुरको पुलचोक र भक्तपुरको गट्ठाघर चोकमा विरोध कार्यक्रम गर्ने तोकिएको छ। पहिलो चरणमा आज विभिन्न अलग अलग स्थानमा कार्यक्रम हुने र एकत्रित कार्यक्रम गर्ने तयारी रहेको पन्तले बताएका छन्। सहकारी पीडितको आन्दोलनमा सहकारीकै बचत रकम अपचलनमा सभापति रवि लामिछाने पक्राउ परेर आन्दोलनमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि एकताबद्धता जनाएको छ भने पार्टीका नेता कार्यकर्तालाई रासोपाले गैर दलीय पहिचानसहित आन्दोलनमा सहभागी हुन आह्वान गरेको छ। कांग्रेस सांसद राजेन्द्र बजगाईले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे विरुद्ध दिइएको अभिव्यक्ति फिर्ता लिएका छन्। आफूले दिएको अभिव्यक्तिले सम्बन्धित व्यक्ति र परिवारलाई चोट पुगेको भन्दै उनले सामाजिक सञ्जालबाट माफी माग्दै फिर्ता लिएको बताएका हुन्। बजगाईलाई हिजो कांग्रेसको अनुशासन समितिले बोलाएर मौखिक स्पष्टीकरण सोधेको थियो। लिखित स्पष्टीकरण पनि दिन भनेको थियो। आज बिहान सामाजिक सञ्जाल बाट माफी माग्दै फिर्ता लिएको बताएका हुन्। बजगाईलाई हिजो कांग्रेसको अनुशासन समितिले बोलाएर मौखिक स्पष्टीकरण सोधेको थियो। लिखित स्पष्टीकरण पनि दिन भनेको थियो। आज बिहान सामाजिक सञ्जाल एक्स मार्फत पाण्डेसँग माफी माग्दै बजगाईले लाञ्छित अभिव्यक्ति फिर्ता लिएको जानकारी दिएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्दै समृद्ध मुलुक निर्माणका लागि सहकार्य र एकताका साथ अघि बढ्न अपील गरेका छन्। विस्तृत शान्ति सम्झौता भएको दिनको स्मरणमा भिडियो सन्देश जारी गर्दै प्रचण्डले सबै दललाई सहकार्य र एकताका साथ अघि बढ्न सबैमा अपील गरेका हुन्। विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेको ऐतिहासिक दिनको स्मरण गर्दै प्रचण्डले दिवंगत नेता गिरिजाप्रसाद कोइराला सहित यो प्रक्रियामा सहकार्य गर्ने सबैलाई हार्दिक धन्यवाद व्यक्त गरेका छन्। यो सम्झौता नै नेपालमा संविधान सभा, संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्रको आधारशिला भएको प्रचण्डको भनाइ छ। यहीबाट नयाँ युगको सूत्रपात भएको भन्दै प्रचण्डले यो दिनलाई सबैले स्मरण र सम्मान गर्नुपर्ने बताएका छन्। राष्ट्रिय सुरक्षा परिषदले यही मक्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनका क्रममा नेपाली सेना परिचालनका लागि अपनाउनु पर्ने विधि अवलम्बन गर्नुका लागि मन्त्री परिषदमा सिफारिस गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा मंगलबार बसेको परिषदको 36औं बैठकले स्थानीय तहको उपनिर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सेनाको परिचालन सम्बन्धी विधि मन्त्री परिषदमा पठाउन सिफारिस गरेको रक्षा मन्त्रालयका सचिव रामेश्वर दंगालले जानकारी दिए। नेपालको संविधान 2072 को धारा 266 को उपधारा 1 मा मुलुकको समग्र राष्ट्रिय हित, सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्न तथा नेपाली सेनाको परिचालन गर्नका लागि राष्ट्रिय सुरक्षा परिषदले मन्त्री परिषदलाई सिफारिस गर्नुपर्ने व्यवस्था रहेको छ। बैठकमा उप प्रधानमन्त्री तथा अर्थमन्त्री, परराष्ट्र मन्त्री, रक्षा मन्त्री, मुख्य सचिव, नेपाली सेनाको प्रधान सेनापति र रक्षा सचिव उपस्थित रहेका थिए। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणको सम्पूर्ण अधिकार कार्यकारीलाई दिएका कारण प्राधिकरणमा उत्पन्न समस्या समाधान गर्न सरकारलाई गाह्रो भएको दावी गरेका छन्। बुधबार राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा नवीकरणीय ऊर्जा तथा जल ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 को दफावार छलफलमा मन्त्री खड्काले बताएका हुन्। मन्त्री खड्काले सरकारका अङ्गहरूले गर्ने काममा समस्या आउने भन्दै संसदीय समितिहरू नै प्रभावकारी हुनुपर्ने बताएका छन्। उनले सरकार सञ्चालन गर्दा पर्न सक्ने असरलाई मध्यनजर गर्दै विधेयकका मस्यौदामाथि छलफल गर्न सांसदहरूलाई आग्रह गरेका छन्। उनले समितिमा आउने विधेयकहरू कानूनी हिसाबले न्यायोचित भए कि भएनन् भन्ने विषयमा समेत छलफल हुने बताएका छन्। आज 35औं अन्तर्राष्ट्रिय बाल अधिकार दिवस विभिन्न कार्यक्रमका साथ मनाइँदैछ। यो वर्ष भविष्यलाई सुनौलो, बालबालिकाको अधिकारका लागि जागौँ भन्ने नाराका साथ विश्वभरि दिवस मनाउन लागि हो। विश्वभरका बालबालिकाको अधिकारको सुनिश्चितता होस् भन्ने उद्देश्यले मनाइने यो दिवसको अवसरमा राष्ट्रिय मानव अधिकार आयोगले बाल अधिकारको सुनिश्चितताका लागि प्रभावकारी कदम चाल्न सम्बद्ध सबैलाई आग्रह गरेको छ। संयुक्त राष्ट्रसङ्घको महासभाबाट सन् 1989 को नोभेम्बर 20 मा बाल अधिकार सम्बन्धी महासन्धि पारित भएको दिनलाई स्मरण गरी पक्षधर राष्ट्रले आजका दिन अन्तर्राष्ट्रिय बाल अधिकार दिवसको रूपमा मनाउँदै आएका छन्। बालबालिकाको बचावट, संरक्षण, विकास, सहभागिता लगायत विषय कार्यान्वयन गरी बाल अधिकार सुनिश्चितताका लागि अन्तर्राष्ट्रिय बाल अधिकार दिवस विश्वभर मनाइँदै आएको हो। नेपालमा संयुक्त राष्ट्रसङ्घको बाल अधिकार महासन्धि 1989 का 42 धारा सबै कार्यान्वयनमा रहेका छन्। वन तथा वातावरण मन्त्री एन बहादुर शाही ठकुरीले जलवायु परिवर्तनबाट हुने असर कम गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। नेपालको झण्डै 80% जनसङ्ख्या जलवायु प्रेरित जोखिमको सामना गरिरहेको दावी गर्दै उनले त्यस अवसरमा असर कम गर्न सरकार कटिबद्ध र प्रतिबद्ध रहेको बताएका हुन्। विश्व बाल दिवसको अवसर पारेर बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री शाहले जलवायु सङ्कटका कारण प्रभावित क्षेत्रका बालबालिकाहरूको सुरक्षित र स्वास्थ्य जीवनको प्रत्याभूति गर्न सरकारले प्रभावकारी नीति र कार्यक्रम कार्यान्वयनलाई प्राथमिकता दिँदै आएको पनि बताएका छन्। जलवायु सङ्कट बाल अधिकारको सङ्कट पनि भएको उल्लेख गर्दै उनले त्यस्ता सङ्कट समाधानका लागि सरकारले जलवायु सङ्कटको पैरवीलाई जोड दिनु परेको स्पष्ट पारेका छन्। रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिका वडा नम्बर 2 को अध्यक्षमा जगत घरती निर्विरोध निर्वाचित भएका छन्। पालिका अध्यक्ष पुनिराज घरतीका अनुसार एमालेका उम्मेद्वारले आफ्नो उम्मेदवारी फिर्ता लिएपछि जगत घरती निर्विरोध वडा अध्यक्ष निर्वाचित भएका हुन्। वडा अध्यक्षका लागि एमालेबाट उम्मेद्वार रहेका जीवन रोका र स्वतन्त्र उम्मेदवारी दिएका शुक्र वेकले उम्मेदवारी फिर्ता लिएका छन्। पालिकामा रिक्त उपाध्यक्ष र वडा अध्यक्षका लागि काङ्ग्रेस एमाले गठबन्धन गरेका छन्। निर्वाचन आयोगले कार्यतालिका अनुसार आज उम्मेदवारी फिर्ता लिने अन्तिम दिन हो। यद्यपि घरती निर्वाचित भएको घोषणा आयोगले गर्न भने बाँकी रहेको छ। निर्वाचन आयोगले आधिकारिक रूपमा विवरण सङ्कलनको काम भइरहेको जानकारी दिएको छ।
युवती प्रयोग गरेर बलात्कार मुद्दामा फसाउन खोजेको आरोपमा प्रहरी निरीक्षक इन्सपेक्टर बेनु शाही सहित 6 जनालाई मुद्दा चलाउनु पर्ने रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय ललितपुरमा पुगेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान टुङ्गाएर मंगलबार फाइल सरकारी वकिल कार्यालयमा पठाएको हो। सीआईबीका एसपी तथा प्रवक्ता होवेन्द्र पोखरेलले 6 जनालाई मुद्दा चलाउनु पर्ने रायसहितको प्रतिवेदन बुझाएको पुष्टि गरेका छन्। सीआईबीको अनुसन्धान प्रतिवेदन अध्ययनपछि सरकारी वकिल कार्यालयले ललितपुर जिल्ला अदालतमा मुद्दा दायर गर्नेछ। सीआईबीले प्रहरी प्रवक्ता भई सेपाटीका तत्कालीन इन्सपेक्टर विनु शाही सहित 6 जनालाई आपराधिक लाभ र संगठित अपराधको कसुरमा मुद्दा चलाउनु पर्ने राय दिएको छ। यसअघि यो घटनाको अनुसन्धान जिल्ला प्रहरी परिसर ललितपुरले गरेको थियो भने अनुसन्धानका क्रममा उक्त घटनामा एसपी कमल थापाको समेत कनेक्सन देखिएको भन्दै थप अनुसन्धान गर्ने जिम्मा सीआईबीलाई दिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेसँग नेपाली कांग्रेसका सांसद राजेन्द्र बजगाईले माफी मागेका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालयमा मन्त्री पाण्डेसँग आवेशमा आएर आफू बोलेको एवं सामाजिक सञ्जालमा लेखेको भनी बजगाईले माफी मागेका हुन्। महामन्त्री विश्वप्रकाश शर्मा र अनुशासन समितिका संयोजक आनन्द ढुङ्गाना समेत रहेको छलफलमा बजगाईले आवेशमा आएर अभिव्यक्ति दिनु गलत भएको बताएका छन्। मन्त्री पाण्डे र सांसद बजगाईलाई अनुशासन समितिले केन्द्रीय कार्यालयमा बोलाएको थियो भने पार्टी केन्द्रीय कार्यालयमा सांसद बजगाईले आत्मा आलोचना सहितको स्पष्टीकरण बुझाएका छन्। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी न्युजिल्यान्ड पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा ओखलढुङ्गा सिद्धिचरण नगरपालिका 4 घर भई भक्तपुर मध्यपुर ठिमी बस्ने 24 वर्षीय नवीना दाहाललाई सोमबार प्रहरीले पक्राउ गरेको छ। नवीनाले न्युजिल्यान्ड पठाइदिन्छु भन्दै एकजना पीडितबाट 1 लाख रुपियाँले सम्पर्कविहीन भएको भन्ने पीडितको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकबाट खटिएको प्रहरीले उनलाई काठमाडौँ सिनामंगलबाट पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाएको छ। आज देशका धेरै ठाउँको मौसम सफा रहेको छ। देशभर पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ भने पहाडी क्षेत्रमा मौसम आंशिक बदली रही अरू बाँकी सबै ठाउँको मौसम सफा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। तराईका केही ठाउँमा हल्का हुस्सु लागेको छ भने महाशाखाका अनुसार आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम सफा रहेको छ। कोशी, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी एक दुई ठाउँमा हल्का वर्षा साथै उच्च पहाडी तथा हिमाली भेगका एक दुई ठाउँमा हल्का हिमपातको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति निर्वाचनमा डोनाल्ड ट्रम्पको विजयपछि चिनिया युआन केन्द्रीय बैंकको आधिकारिक निर्धारण दरभन्दा तल व्यापार भइरहेको छ, जसले अमेरिकी प्रशासनले कडा अडान लिन र सम्भवतः नयाँ व्यापार युद्ध सुरु गर्ने तयारी गरेकोले मुद्रा कमजोर हुने बजारको अपेक्षालाई संकेत गरेको समाचारमा जनाएको छ। यद्यपि पिपल्स बैंक अफ चाइनाका गभर्नर गोङ सेङ र राष्ट्रपति सी जिनपिङसँग मुद्राको तीव्र अवमूल्यन रोक्नको लागि बलियो कारणहरू रहेको बताएको छ। युआनमा उल्लेखनीय गिरावटले विश्वव्यापी लगानीकर्ताहरूलाई नकारात्मक संकेत दिएको छ। यद्यपि डोनाल्ड ट्रम्पको प्रत्याशित व्यापार नीतिहरूले चीनलाई मुद्रा व्यवस्थापनको दृष्टिकोणमा पुनः विचार गर्न प्रेरित गर्न सक्छ, तर यो वास्तविक अनिश्चितता जस्तै देखिएको छ। यसअघि अमेरिकी संस्था सीएनएन अनुसार ट्रम्प पुनर्निर्वाचित भएपछि उनले आक्रामक व्यापार नीतिहरू ल्याउने अपेक्षा गरिएको छ, जसमा चिनिया सामानहरूमा 60% सम्म कर लगाउने सम्भावना रहेको छ। तर ट्रम्पको संरक्षणवादी व्यापार अडान र विदेशी नीतिको लेनदेन दृष्टिकोणले चीनलाई महत्त्वपूर्ण दबाब दिन सक्छ। यसले बेजिङका लागि अवसरहरू पनि निम्त्याउन सक्छ। ट्रम्पको अडानले अमेरिकी गठबन्धन र विश्वव्यापी नेतृत्वलाई धम्की दिएको बेला बेजिङले अमेरिका फर्स्ट दृष्टिकोणले छोडेको खाली ठाउँलाई भर्ने र अमेरिकामा कम निर्भर रहेर नयाँ विश्वव्यापी व्यवस्थालाई जोड दिने सम्भावना देखेको सीएनएनले उल्लेख गरेको छ। भारतको पश्चिम बंगालको मालदामा चट्याङ लागेर 11 जनाको ज्यान गएको छ। चट्याङ लागेर अरू धेरै मानिस घाइते भएका छन्। घाइतेहरूको अस्पतालमा उपचार भइरहेको भारतीय सञ्चार माध्यमले जनाएको छ भने चट्याङ लागेर ज्यान गुमाउने 11 जनामध्ये 3 नाबालिग र 2 जना युवा समेत रहेको मालदाका जिल्ला अधिकारी नितिन संघिनियाले बताएको छ। उनले पीडित परिवारलाई 2 लाख रुपियाँ क्षतिपूर्ति दिने बताएका छन् भने जिल्ला प्रशासनले पनि उनीहरूलाई सहयोग गरिरहेको छ। र अन्त्यमा खेल खबर। नेपाल प्रिमियर लिग एनपीएलमा सहभागी टोली सुदूरपश्चिम रोयल्सलाई नेपाल टेलिकमले प्रायोजन गरेको छ। यही मङ्सिर 15 गतेदेखि कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आयोजना हुने उक्त प्रतियोगितामा सहभागी टोली सुदूरपश्चिम रोयल्सलाई नेपाल टेलिकमले सहयोग गर्ने विषयमा एक कार्यक्रमबीच प्रायोजन सम्बन्धी समझदारी पत्र आदान प्रदान भएको हो। नेपाल टेलिकम केन्द्रीय कार्यालयमा सुदूरपश्चिम रोयल्स टिमको टेलिकम पार्टनरका रूपमा नेपाल टेलिकम रहनेछ भने उक्त समझदारी पत्रमा नेपाल टेलिकमका तर्फबाट कम्पनीका प्रवक्ता निर्देशक सङ्गीता पहाडी अर्याल तथा सुदूरपश्चिम रोयल्सका तर्फबाट टिमका प्रमुख कार्यकारी अधिकृत प्रकाश खड्काले हस्ताक्षर गरेका छन्। न्युज अपडेट अहिलेलाई यहीँ सकिएको छ। हाम्रो प्रस्तुति तपाईँहरूलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।